गोपाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र सम्पूर्ण शोकाकुल परिवारजन, गोपालजीको श्रीमती, गोपालजीको बुवा, गोपालजीको आमा, गोपालजीको छोराहरू लगायत सम्पूर्ण परिवारप्रति पनि समवेदना व्यक्त गर्न चाहन्छु। उहाँको स्वर्गारोहण भएपछि उहाँको घरमा म गएको थिएँ र बुवाले भन्नुभएको थियो कि मेरो छोराको ठाउँमा ऊ त रहेन, छोराको ठाउँमा मेरो नाति त्यत्तिकै योग्य छ, पढेको छ त्यही विषयमा, त्यसमा ऊ भयो भनेदेखि मलाई सम्झिन, त्यही रूपमा सम्झिन सजिलो हुन्छ भन्नुभएको थियो। अहिले हाम्रो मेयर साहबले त्यो व्यवस्था हामी गर्छौँ भनेर प्रतिबद्धता पनि गर्नुभएको छ र त्यसको लागि उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। परिवारजनको जुन दुःख छ, आफ्नो छोरा बाउले गुमाउँदा जुन पीडा हुन्छ, आफ्नो श्रीमान गुमाउँदा जुन श्रीमतीलाई पीडा हुन्छ, छोराछोरीलाई पीडा हुन्छ, त्यसको हामीले व्याख्या गर्न साध्य छैन र त्यो महसुस कस्तो महसुस उहाँहरूले गर्नुभएको होला त्यो हामी सबैले बुझ्न सक्छौँ। यो दुःखद घडीमा हामीले यही भन्न सक्दछौँ कि भगवानले उहाँहरू सम्पूर्ण परिवारलाई त्यो शक्ति प्रदान गरोस् कि त्यो क्षतिलाई सहन सक्ने त्यो शक्ति प्रदान गरोस् र सम्पूर्ण नेपाली काङ्ग्रेस पार्टी, तरुण दल, उहाँका शुभचिन्तक, सहयोगी सबै उहाँहरूको साथमा छौँ। र त्यसमाथि खास गरेर मैले जब उहाँको बारेमा, गोपालजीको बारेमा सुने, धेरै साथीहरूले भन्नु पनि भयो त्यस्तो मान्छे थिएन, उहाँ विशेष खाले व्यक्तित्व हुनुहुन्थ्यो र केही गरिरहँ भन्ने अलिकति सृजनशील, क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो। त्यस अर्थमा पनि थप दुःख सम्पूर्ण यो पार्टीका साथीहरूले, तरुण दलका साथीहरूले महसुस गरेका छन्। त्यसै हुनाले यो तरुण, यो उमेरको यत्रो सङ्ख्यामा जुन उपस्थिति भएको छ त्यसको पनि प्रमाण हो, नत्र धेरै ठाउँमा त्यो युवाहरू, युवाकै कार्यक्रम भने पनि युवाहरूको जमघट हुँदैन। त्यस अर्थमा पनि मलाई लाग्छ यो नगर समितिमा उहाँले कति क्रियाशील हुनुभएको रहेछ र कति युवाहरूलाई, तरुणहरूलाई जोड्न सफल हुनुभएको रहेछ भन्ने पनि यो प्रमाण हो। र समग्रमा जुन विचारको लागि, जुन लक्ष्यको लागि गोपालजीले आफ्नो जीवन समर्पित गर्नुभयो, जुन हाम्रो चाहिँ विचार छ, आस्था छ, पार्टी छ, यो आस्थालाई बलियो बनाउने, जनताप्रति समर्पित भएर काम गर्ने र देशमा एउटा चाहिँ लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी शासनलाई स्थापित गर्ने जुन इच्छा, जुन लक्ष्य गोपालजीले त्यो लक्ष्य प्रति समर्पित भएर लाग्नु भएको थियो। हामी काङ्ग्रेसजन, तरुण दल त्यो लक्ष्यप्रति निरन्तर क्रियाशील भएर अगाडि बढौँ र यो देशमा जुन लोकतान्त्रिक मूल्य र मान्यतालाई स्खलित गर्ने जुन सम्पूर्ण कोसिस भइरहेको छ, सत्तामा पुग्नेहरूले जनतालाई ढाँटिरहेका छन्, जनतालाई झुक्क्याइरहेका छन्, त्यसको पनि हामीले
रमेश,
भोलिको दिनमा ती प्रवृत्तिलाई परास्त गर्न हामी सकौँ। यो नै मलाई लाग्दछ हाम्रो गोपालजीप्रति
हामी यहीँ छु त पछाडि पछाडि पछाडि।
सच्चा श्रद्धाञ्जली हुनेछ। त्यसैका लागि हामी समर्पित हौँ भन्दै फेरि पनि परिवारजनप्रति।
ल ल ल, सिद्धिन लाग्यो।
समवेदना व्यक्त गर्दै गोपालजीको आत्माले शान्ति पाउनेछ भन्ने विश्वास लिँदै यही प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।